यहाँ विश्राम राख्दैछु, फेरि अर्को भिडियोमा।
र अब पुजारीले चाहिँ यहाँ मेन थानमा पूजा गर्न सुरु भयो।
यो बाला हो, ठमेलको बाला हो।
ल, अब चाहिँ हाम्रो पूजा सुरु हुनै लाग्यो। अब चाहिँ थानको अब चाहिँ हाम्रो खिर तयार, यहाँ अन्डा छ। र अब चाहिँ हाम्रो कन्या केटीहरू आइपुगेछ, कन्या केटा र कन्या। कति मजाको देखिरहेको छ। हुन्छ, त्यो देखाउने छु तपाईँहरूलाई। र हाम्रो गाउँको चाहिँ अब संसारी पूजाको लागि तयारी हुँदैछ। योपालि अलिक ढिलो भयो। र सबै सामानहरू यहाँनिर सबैले आफ्नो आफ्नो घरको भेटी, चामल, अन्डाहरू सबै लिएर आउँदैछ। ल, हेर्दै जानुहोस्। आजको पूजाको भिडियो म पुरा हाल्नेछु तपाईँहरूको अगाडि।
जयन्त काली, मङ्गल काली, भद्रकाली, कपालिनी।
यसरी चाहिँ हाम्रो यहाँ भेटीहरू लिएर आइदिन्छ।
बस्तीको अन्डा पाएन।
होइन, पकाएर दिनु, खुवाउनु दिएको अरे।
बस्तीको अन्डा पाउँछ।
ल, अब चाहिँ हामी हिँड्नु लागेको संसारी पूजाको लागि। संसारी पूजा चाहिँ हाम्रो माथि बानियाँगढीको छेउमा हुन्छ हर साल। मैले सोधेको त गाडी लैजाऊ भन्दा कोही पनि बोल्दैन। ल, ल। र गाडी लिएर आउनु पऱ्यो। तँ जानुहोस्। किन? मेरो पनि त मरो परिरहेछ नि अन्त। र अब चाहिँ गाडी लिएर जाने हो। हाम्रो नक्कलीहरू यहाँ रहेछ। हाई। कहाँ जानुभएको अन्त तपाईँहरू चाहिँ? घर? किन? यहाँ दुईजना हिरोइनहरू हाम्रो, मेरो युट्युब मेम्बरहरू। र अहिले चाहिँ यहीँ राख्दछु। गाडी अब यहाँबाट अलिक माथि गएर चाहिँ त्यहाँनिर चाहिँ हाम्रो पूजा हुन्छ। सामानहरू चाहिँ यहाँ रहेछ। पकाउने चुलो चाहिँ यहीँ राख्यो। ए, म त चुल्हा बनाउनु पर्दैन रहेछ त है। के? त्यही त, खाना त यहीँ हुन्छ नि। म त चुल्हा पो बनाउनु आँटेको। ग्यास ल्याएको रहेछ त होइन। र यहाँबाट चाहिँ जानुपर्छ हामी हाम्रो संसारी पूजा गर्नु लागि। यहाँ अगाडि अगाडि चाहिँ हाम्रो पुजारी हुनुहुन्छ। बेबे भन्नुहुन्छ उहाँलाई चाहिँ, बिबा। उहाँले नै हर साल यहाँको संसारी पूजालाई एकदमै सफल बन्नु भन्छु। र नमस्ते सबैलाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल सुदन थापा। र आज फेरि तपाईँहरूको अगाडि एउटा मजाको र धार्मिक भिडियो लिएर आइरहेको छु, जो चाहिँ हामी चाहिँ आज हाम्रो गाउँको संसारी पूजा जो साह्रै पछि गरिन्छ जान्छ, त्यसमा आएको छौँ। र योपालि चाहिँ अलिक ढिलो भयो, कारणवश केही प्रब्लमहरू थियो होला सायद, कसैले बारेको कसैले के थियो। र अहिले चाहिँ हामी आफ्नो जग्गामा आइपुगेको छौँ। यहाँ माथि चाहिँ हाम्रो पूजा हुन्छ र एकदमै रमाइलो हुनेछ। अन्तसम्म बनिरहनुहोस्। संसारी पूजा चाहिँ अब एउटा संसारकै लागि गरिजान्छ भनौँ न। अब हरेक मान्छेको, हरेक घरको, हरेक जग्गाको सुरक्षाको लागि चाहिँ एउटा संसारी माईलाई चाहिँ मनाइजान्छ। हावा पानी, तपाईँको पहिरो, भुइँचलो, हुरी बतास सबैसित बचाइदिनुहोस् भनेर चाहिँ एउटा पूजा गरिजान्छ, गाउँमा त्यस्तो नराम्रो नहोस् भनेर। र त्यस्तै हो। अब तपाईँहरू मजाले बनिरहनुहोस्, बुझ्नुहुन्छ संसारी पूजा के हो, तपाईँहरूकोतिर के कसरी गर्छ र हाम्रो चाहिँ कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउने छु है त। र हाम्रो पूजा चाहिँ यहाँ माथि हुन्छ हर साल। यहाँ चाहिँ अब तयारी हुँदैछ पूजाको। हाम्रो पुजारी चाहिँ उहाँ हुनुहुन्छ, विवाह। यो चाहिँ हाम्रो पहिलाको पुरानो पूजा गरेको ध्वजाहरू हो, लुङ्गाहरू।
पछाडिबाट, अगाडिबाट, पछाडिबाट, यहाँबाट पछाडि।
र म चाहिँ तल आगो फुकिदिन्छु, किनभने यहाँ अब कोइलाको जरुरत पर्छ पूजा गर्दा। र यहीँ छ हाम्रो पहिलाको चुल्हा, यसमा नै आगो फुक्नेछु र तपाईँहरूसित अगाडि गएर जोइन गर्छु। यहाँ चाहिँ हाम्रो पकाइ तुलाइ हुन्छ, प्रसादहरू पकाउने चाहिँ यहाँ गरिन्छ। आज त लेडिज वर्गहरू आएन क्या हो? र यहाँ चाहिँ हाम्रो प्रसादहरू पकाइजान्छ। मजाको चौर छ यहाँनिर। र अब चाहिँ थानको स्थापना हुँदैछ यहाँ। जो हाम्रो पुजारीले के के भन्नुहुँदैछ त्यो सबै केटाहरूले, दाजुहरूले, काकाहरूले तयार गर्नुहुँदैछ।
भोलि त्यसमा त्यो उयो गर्नुपर्ने हो।
यो अन्डा चाहिँ सबैले आफ्नो आफ्नो नाम लेखेर दिएको हुन्छ। यसमा चाहिँ जोखाना जस्तो हेरिजान्छ, के छ घरको राम्रो नराम्रो भनेर। चाहिँ दियोहरू तयार भएछ। यहाँ चाहिँ थान तयार गरेको छ।
पुग्छ क्या भोलि?
चाबुक पाएन, चाबुकको पत्ता। र यो पूजाहरू चाहिँ अब बिस्तारै बिस्तारै हाम्रो नयाँ जेनेरेसनले चाहिँ इन्ट्रेस्ट दिन छोडिसक्यो। र म यही भन्न चाहन्छु कि मान्छे जति नै ज्यादै, जति नै जहाँ नै टेक्नोलोजी आए पनि, जस्तै टेक्नोलोजी आए पनि, र तपाईँहरू जति नै धनी भए पनि, जति जहाँ नै गएर काम गरे पनि यो चिजहरूलाई चाहिँ बिर्सिनु हुँदैन। यो चिजहरूलाई चाहिँ हामी पछि तपाईँहरूले फलै गर्नुपर्छ।
फलो गर्नु जरुरी छ। मान्छेले भन्छ नि आफ्नो घरको कुललाई फलो गर्दै लान्छ आफ्नो शाखा सन्तानले, अहिले पनि छोडेको छैन। त्यस्तै हो यो पनि। यो चाहिँ सालोनी गर्ने पूजा हो। त्यही हो, अब जुन दिन माता रिसाउँछ त्यो दिन चाहिँ तपाईँहरूलाई थाहा हुन्छ कि के रहेछ भन्ने चिजहरू।
गुरु यो लाइनै जानुपर्छ होइन?
त्यही कारण अहिलेदेखि नै भन्छु, इन्ट्रेस्ट दिनुहोस्, आउनुहोस्। पहिला पहिला त हामी केटाकेटीमा त अब कस्तो इन्ट्रेस्ट लगाएर आउँथ्यौँ, अहिलेको नानीहरू त त्यति आउँदैन। तर एक दिन न एक दिन आउनै पर्छ यो जग्गामा, तपाईँहरूलाई कर लाग्छ। किनभने एउटा कुदरत भन्ने चिजलाई खेलाइची गरेर खेलवाड गरेर केही हुँदैन, फलो गर्दा केही हुँदैन। यहाँ आएर यसो पूजा गर्दा तपाईँहरूको केही जाँदैन। त्यही भन्छु अहिलेको नानीहरूलाई, सिक्नुपर्छ, के गर्छ कसो गर्छ हेर्नुपर्छ, पछिसम्म काम लाग्छ।
चादरहरू सबै।
ल अब चाहिँ लगभग थानहरू सबै सजाइसक्यो। थान चाहिँ यो तरिकाले सजाइदिन्छ।
यहाँ
डबल डबल होइन,
ए यहाँ
कपुर उफ्रेको जस्तो लाग्यो, डबल डबल हाल्दै हो।
हालिदिनु, थाक थाक हालिदिनु सबै। पानको पत्ता पनि छ यहाँ बच्यो।
यस्तो प्रकारले सजाइदिन्छ थान चाहिँ। र मूल थान चाहिँ यहाँ छ। यो चाहिँ मूल थान हो।
ए आइज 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 ओइ, यो जला ओइ ओइ, यो जला।
हुन्छ।
यो जला नि
ए ए ए ए अँ ए दाहिने ठाउँ है। अँ
ल अब चाहिँ हाम्रो पूजा सुरु हुनै लाग्यो। हाम्रो पुजारीले एकदमै सबै तयारी गर्नुहुँदैछ। आगो पनि धन्न धन्न लगाइदिउँ तल। र यहाँ चाहिँ अब प्रसाद पकाउने नानाहरू आइपुग्नुपर्छ। प्रसादको मेलोमेसो हुन्छ यहाँ। आलुदमको लागि तयारी हुँदैछ। र आलुदम, खिर, अन्त जो अन्डा हुन्छ अन्डा। यहाँ चाहिँ इन्द्रे माम्सको चिया स्पेसल
यो अलिक काटो त्यसले त म काटेँ गरम रहेछ।
चिया बनिँदैछ।
चलेछ।
कोरोना त गयो त, त्यो मास्क हटाउँदा हुन्छ त हौ।
अरे यहाँ देश हराएर ज्वरोले मार्किनले कस्तो भइरहेछ।
र यो चाहिँ आलुदमको लागि।
के गरम रहेछ छुरी त।
होइन, हाम्रो गाउँमा त मासे छ है मान्छे।
होइन, एकदम मासे छ।
छैन, यी
पूजाआजामा आउँदैन।
पूजामा नि निम्तो दिए, अब इन्भिटेसन कार्ड दिने बेला भएको छ।
यहाँ हाम्रो जोजोले चाहिँ साफसफाइपट्टि लागेको छ फेरि। र अब चाहिँ हाम्रो पूजा सुरु हुन्छ। तल खानापिना यो प्रसादहरूको मेलोमेसो सुरु भइसक्यो। र म अब नानीहरू साथसाथै आमा बाउलाई पनि यही भन्न चाहन्छु कि आफू नआए पनि नानीहरूलाई त पठाइदिनुहोस्, कमसेकम सिकाउनुहोस्, त्यहाँ पूजा हुँदैछ जा है भनिदिनुहोस्। तपाईँहरूले तपाईँहरूले सिकाउनु भयो भने पो तपाईँको नानीले पनि सिक्छ, पूजाआजामा पनि जानुपर्छ भन्ने चिजहरू त तपाईँहरूले भन्नु सक्नुहुन्छ। र त्यति त भनिदिनुहोस्, नानीहरूलाई पनि इन्ट्रेस्ट दियोस्। आज यहाँ धेरै मान्छे कम्ती छ, जो हाम्रो बुढापाका छौँ त्यति मात्रै छ आज यहाँ। नानीहरूको नाममा दुईजना होला अलिकति। र म चाहिँ त्यही भन्न चाहन्छु, पठाइदिनुहोस् तपाईँहरूको नानीहरूलाई पनि, सो पूजा कस्तो हुन्छ के हुन्छ भन्ने चिज थाहा लाग्छ।
त्यो कार्टुनको काम भयो भने ओह्रालो लिएर आउँ त्यसलाई पनि।
ल अब चाहिँ सबै रेडी भयो, थान सजाएर एकदम रेडी। ल अब चाहिँ पूजा सुरु हुनेछ।
आज
मेन थानमा पूजा गर्नुभन्दा पहिला चाहिँ यहाँ जोगिनी भात्रा भन्दो रहेछ, जोगिनी भात्राको पूजा गरिजानेछ। यो पूजा गरिसकेपछि मात्र मूल थानमा चाहिँ पुजारी जानुहुने रहेछ।
सम्पूर्ण
यहाँ उपस्थित भइकन
जोगाइदिनु है तिमी पनि खोइ साङले पुऱ्याएन।
निवासी भिबाज्यू हुनुहुन्छ र यो
सुनापाटी भैरुङपाटी गरिकन
प्रथम पूजा यहाँ उहाँले गरिरहनु भएको छ।
तिमी आज निमी नयाँ बस्तीको आज तिमी आज तिमी आज ठमेल बजारको सहर बजारको तिमी लालाबालाहरूको तिमी हानमानहरू भुप्रो ल्याऊ, भुप्रो ल्याऊ,
पहिलो यहाँ हाम्रो समाजका
भुप्रो भुप्रो
हानमानहरू जोगाइदेऊ है। नौ ग्रह शान्ति, राहु ग्रह, मङ्गल ग्रह, शनि ग्रह सबै हटाइदिनुपर्छ।
कुमार भुजेलज्यू र हाम्रो सुदन तामाङज्यू पनि हुनुहुन्छ।
तिमी आज
उहाँको युट्युब पनि छ, उहाँको युट्युबलाई लाइक र सेयर फलो गरिदिनु होला भन्ने म यहाँबाट अनुरोध गर्दछु।
महसुस पर्छ नि त हौ। के भएको माचिस हौ यो? सबै डढेको पो हो क्या डढेको राम्रै छ त माचिस त।
त्यसै गरेर
अर्को पनि थियो।
अर्को थियो।
ल त तिमी बत्ती पनि बाल्देऊ ल।
ल यो
बाती फाल्तु बाती ल्याएन है।
फेरि तिमी पान फुल कपूरबत्ती
ल दियो मात्रै हो,
त्यही माथि हाल्दैन।
गरिकन ल्वाङ गरिकन तिमी आज तिमी पान सुपारी गरिकन तिमी अन्डा गरिकन फेरि तिमी आज तिमी त्यो बालाहरूको ठमेलको लालाबालाहरूको तिमी आज तिमी गरिकन तिमीलाई यो तिमी धुतो कुण्डो गरिकन तिमीलाई आज तिमी गरिकन दुध पनि ल्याउ न, दुध पनि
दियो मात्रै हो।
दुध दुध
गरिकन तिमीलाई आज तिमी तिमीलाई सबै मानमान्तो गरी ल्याउँछु है मैले तिमीलाई आज प्रत्येक नगर्यौ तिमीलाई आज।
यो पहिलो पूजा, पहिलो थानको पहिलो पूजा यो
यहाँ चाहिँ
जोगिनी भात्रा तिमी आज
जोगिनी भात्राको पूजा हुँदैछ र उहाँलाई मनाएपछि चाहिँ फेरि मूल थानमा
यहाँ विभा गुरुजीलाई म यो देवीको नाम चाहिँ के हो भनिदिने म उहाँलाई अनुरोध गर्दछु।
जोगिनी हो।
जानुपर्ने रहेछ।
जोगिनी भात्रा है यो
यो जोगिनी देवी माता हुनुहुने रहेछ यहाँ।
ल गुरुजी।
संसारीमाई ठमेल ग्रामलाई एकदम शुभ भव्य होस् भन्ने हामी यहाँबाट आशा
लै तिमीलाई दुधा कुण्डो गरिकन
पुरा छ दुध
राख्दछौँ।
तिमीलाई आज तिमी दुधा कुण्डो
कम्ती छ,
बाबा बुबा खानु कम्ती हाल्छ
गरिकन तिमीलाई त्यो गरिकन तिमीलाई
पर पुरा छ कुण्डा।
कम्ती छ नि त्यो खानु।
र तपाईँलाई माथिको ठुलो थानमा
तपाईँले
ल यहाँको पूजा गरिसकेपछि चाहिँ अब हामी मूल, यहाँबाट चाहिँ हामी अब फेरि मूल
गइरहेको छौँ। अब हामी यहाँ तपाईँहरूलाई फेरि यो मूल थानको भिडियो देखाइरहेको छौँ।
थानमा आएको छौँ।
र यो चाहिँ हाम्रो मूल थान,
र अब यहाँ चाहिँ पुजारीले पूजा गर्नुहुन्छ।
हेर्नुहोस्, यो हाम्रो चाहिँ मूल थान संसरी माईको मूल थान। र हेर्नुहोस्, यहाँबाट सुरु भएर
त्यही हो, अब संसारमा उहिले बाजे पुर्खादेखि लिएरै मनाएर आएको चिजहरू
यो उहिले उहिले हाम्रो पुर्खा पुर्खाबाट पूजा गरी ल्याइरहेको आज फेरि हामीले
त्यसलाई नै मनाउन जानुपर्छ। यो चिजहरूलाई छोड्नु हुँदैन। त्यही कारण म भन्छु, जति पनि घरमा बसेको आमा बाउहरूलाई त्यही रिक्वेस्ट गर्न चाहन्छु कि पठाइदिनुहोस् नानीहरूलाई, ताकि उहाँहरूले पनि हेरोस्, पछि सिक्नु पनि सक्छ,
दुई तला हुँदो रहेछ। यो माथि पनि पूजा गर्नुहुँदैछ र यहाँ तल दुई तला गर्नुहुँदो रहेछ।
पछि गर्नु पनि पर्ला।
कुर्ती कता?
यहाँ विकास
त्यहाँ
यो एक घर दुई घरको लागि मात्रै होइन, यो पुरा संसारको लागि, पुरा गाउँको लागि हो यो पूजा।
छेत्री लखाइ हो उहाँ चाहिँ।
साङ हाल ल, घुम्रो हाल्यो भने मिलिहाल्छ नि।
हजुर,
साङ हाल्दै बिउ
हेर्नुहोस् है, सम्पूर्ण सदस्यले हेर्नुहोस् यसरी पूजा गर्दो रहेछ।
बोल्दैछ कि भनिहाल्नु भइसक्यो।
र यहाँ भाइ नानी विगेश छेत्रीज्यूको सुपुत्र उहाँ पनि उपस्थित।
तिमी तिमी शिक्षा गरिकन मधेस तिमी खेली हिँड्ने, तिमी आज तिमी मलिमैदान खेली हिँड्ने, तिमी पातो ग्रह शान्ति राहु ग्रह मङ्गल ग्रह शनि ग्रह केतु ग्रह सबै हटाइदिनुपर्छ। तिमी आज गरिकन तिमीलाई तिम्रो नाम सुवास गरिकन तिमीलाई आज तिमी थान थापना गरिकन गाजा सिन्धु गरिकन तिमी लङ गरिकन तिमी पान सुपारी गरिकन सुनै त्यहाँ पत्ता गरिकन तिमी फुलपान गरिकन तिमीलाई आज लक्ष्मी मिठाई गरिकन तिमीले फेरि तिमीहरू तिम्रो नाम गरिकन तिमीलाई आज तिमीलाई जय हे तिमी आज तिमी तिमीलाई हे देवी तिमी तिमीलाई यो संसारीमैमा खेली डुली हिँड्ने तिमी त्रिशुलहरू भिरी हिँड्ने तिमी आज तिमीलाई नाम सुवास गरिकन थपना राखिकन तिमी यो पानी गएरमा तिमीलाई आज पिता पुर्खाहरूले तिमीलाई थपना राखेर मानिलिएको है।
अन्डाको नामहरू जुम गरेर आउने।
तिमी तिमीलाई आज तिमी गरिकन तिम्रो नाम सुवास गरिकन तिम्रो थपनाहरू तिमी आज शिलापत्रको धनी तिमी आज तिमी संसारी माइमा तिमी खेली हिँड्ने तिमी आज तिमी हे देवीको तिमी आज तिमी सिंहे भूमि तिमी गरिकन तिमी यो जगरको धनी तिमी आज तिमीलाई तिमी नयाँ देऊ
निभाउन छ्यापछ्याप छ्यापछ्याप हिर्काउनुपर्छ एउटा पत्ता लिएर।
केराको पातले
सुपे सुपे नै तिमी हाँगो गरिकन तिमी नयाँ देऊ तिमी आज तिमी पान सुपारी गरिकन तिमीले लङ गरिकन तिमीलाई बत्ती हुनै तिमी अन्डा राखिकन तिमीलाई नाम सुवास गरिलिएको छु तिमीलाई आज तिमी गरिकन तिमीलाई आज तिम्रो थपनाहरू सबै राखिकन तिमीलाई आज मान भाउ गरिरहेको छ यो लालाबालाले तिमीलाई आज जय तिमीलाई आज तिमी नाम तिम्रो आज तिम्रो
उनीहरू पनि थपिदिनु पानीको सोर्सको लागि जुन नाच लाग्ने यसो पानी
यता आउँछ नि तिमीलाई यो
र यहाँ चाहिँ हामीले परेवा ल्याएर राख्छौँ। परेवा चाहिँ हरेक संसारी माईको पूजामा चाहिँ पूजा गरेर छोडिजान्छ।
खुट्टा एकछिन है, यहाँ यसो गर्ने पछि भाँचिन्छ नि त फेरि हो।
त्यो पखेटा लगाऊ, यसो ज्यादा उयो नगर्ने, टक्कै गयो भने फेरि
यहाँ
टाउकोमा त नहाल, अहिले पर्सिँदैन नि फेरि। खुट्टा खुट्टा पखाल न, यो खुट्टाहरू सबै पखाल पुखुल गरेर चाहिँ माथि पर्साएर चाहिँ छोडिदिन्छ।
बच्चा हो कि ठुलो हो?
होइन उड्छ होला।
पानी हालिदिउँ मुखमा।
र दुईवटा परेवालाई चाहिँ अब यहाँ पर्साइकन चाहिँ छोडिजान्छ।
नै पऱ्यो
र फेरि पनि तपाईँलाई अर्को भिडियोमा म ल्याइरहेको छु।
तिमीलाई यो तिमीलाई आज
र यो परेवा
यो गुम्स्यो नि, अघि त बोलिसकेको थियो अन्त।
आज मान गरिकन
उडाउनेको
अहिले एकछिन छोड्यो भने चाहिँ जाँदा यसरी नफाल्नु कि, भुइँमै छोडिदिनु कि, आफै उड्छ त्यो।
कार्य पनि गरिरहनु भएको छ। र यो परेवा पनि उडाउने कार्यक्रम हो यो
निकै आइहाल्यो नि।
तिमीलाई यो संसारी माईको तिमी यो बालाहरूले तिमीलाई पुण्य परेवा उडाउँदैछ।
2025 को। हेर्नुहोस् है, यहाँ परेवा पर्सिन्छ है, खुसी भएर ग्रहण गर्नुपर्छ है।
गरिकन तिमीलाई आज जुत्ता
संसारी माताले रक्षा गर्नु, सबै घुमाउँ सबै जग्गा।
एकजनाले घुमा, एकजनाले कन्या केटाले लु।
घुमाऊ। विकास दिएन त्यसलाई।
लु, लु, घुमाएर टक्क वरिपरि
लु घुमाऊ। घुमाऊ। कहाँ दियो निभ्यो त्यहाँ?
हुन्छ हुन्छ, अब त्यो निप्छ निप्छ त्यो।
तलबाट भाइ।
तलबाट।
तल थान।
तलबाट घुमाउनु लु।
त्यहाँ पनि देखाउँ म।
तल तल्लोपट्टि थान पनि छ। र यो तपाईँहरूले यो कुण्ड देख्नु भएको छ नि, यो गोबरको कुण्ड, यो सातवटा बनाएर यो चाहिँ नाक फेरि
र यो परेवालाई एक चक्कर घुमाएर तल
हो, अब हुन्छ त्यसलाई।
घुमाएर फेरि यहाँ थानमा देखाएर चाहिँ छोडिजान्छ।
जथागराहरू सबैको
यो परेवा खास शान्तिको प्रतीक पनि भन्छ।
दुईजनाले सँगै उडाउनु है, जब गुरुजीले उडा भन्छ नि फर्र छोडिदिनु ल।
बिस्तारै छोड्नु, बिस्तारै बिस्तारै भुइँमा।
राख्दौ न, त्यतै राख्दौ। त्यो दुइटै बिस्तारै राख्दौ, उडे उड्छ होइन।
अहिले त लट्टेको होला कि त्यो, लट्टेको हुन्छ नि त।
आशीर्वाद।
उयो बाल्नु कपुर, कपुर बाल्नु बाल्छु।
उता दियो निभेको छ, कतिवटा दियो।
यहाँनिर राख, यहाँनिर उयो राख्दो।
उडे उड्छ हो।
र परेवा चाहिँ छोडियो, बिचरा ढाकीमा राखेकोले गर्दा अलिक उयो भएछ।
आउने बित्तिकै खोल्नु मन थियो मराहरू यादै गरेन।
है, जान्छ जान्छ।
है, तिम्रो संसारी माईको नाममा हामीले यो ठाउँको बालाहरूले तिमीलाई उडाइदिएको।
र लगभग लगभग अब हाम्रो पूजा सकियो। अब चाहिँ अन्डा फुटाउँछ, अन्डा फुटाएर चाहिँ जोखाना हेर्छ, त्यहाँबाट चाहिँ सकिन्छ पनि। र यही भन्न चाहन्छु कि संसारी माईले सबैको रक्षा गरिदियोस्, गाउँघरमा जो आइलाग्ने नराम्रो दुर्घटनाहरू काटिदियोस्, हावापानी, आँधी तुफान, भुइँचलो, पहिरो हरेक चिजबाट हाम्रो गाउँवासीलाई जोगाइदियोस् र संसारकै सबै मान्छेहरूलाई जोगाइदियोस् भन्छु। त्यही प्रार्थना गर्न चाहन्छु माईलाई। अब चाहिँ हाम्रो खिर तयार भयो। चाहिँ खिर हाम्रो। र अब यहाँ अन्डा छ। र यसमा चाहिँ आलुदम बनाउने हो।
अमरदीप,
अहिले हाम्रो जोजो चाहिँ पुरा जोसमा छ।
आलुदमको लागि चाहिँ नि उयो प्याकेटको होइन त्यो अहिले त्यो प्याकेटको
फाडफुड गर्दैछ।
डल्लै हालिदिनु।
अँ, डल्लै हालिदियो। ए हो, अन्त प्याकेटकै चलाउनु पऱ्यो नि त, अहिले अन्डालाई पनि हुन्छ नि त उब्रियो।
ल हाम्रो पूजा चाहिँ सक्यो माथि, प्रसादहरू चढाएर चाहिँ वितरण हुन्छ एकछिनमा। र अब चाहिँ हाम्रो कन्या केटीहरू आइपुगेछ। कन्या केटा र कन्या केटी हाँस्दाखेरि आँखै नदेख्ने चाहिँ वहीँ छ एकजना। आँखा खोल, जति खोल भन्छ त्यति चिम खोल, आँखा खोल। अँ, यसले चाहिँ खोल्दो रहेछ है। त्यो बाल विकासबाट आएको। र आज चाहिँ नानीहरू अलिक कतिजना चाहिँ बाल विकास पनि गएको छ, त्यो भएर नि हो। र अब लास्ट हाम्रो यहाँ अन्डा बनिँदैछ। यो चाहिँ हो जो प्रसादमा चढाएको अन्डा हुन्छ, जसमा चाहिँ घरको जोखानामै हेरिजान्छ, कुखुराको अन्डा, त्यही हो। र हाम्रो खिरहरू पनि पाक्यो, खिर पाक्यो, आलुदम पाक्यो। यो चाहिँ आलुदम हो, आलुदम चाहिँ यो हो। कति मजाले देखिरहेको छ। र यहाँ चाहिँ खिर छ, सेन्टै खाउँ खाउँ लाग्दो सेन्ट आइरहेको छ। तपाईँहरू यहाँ भए चाहिँ महसुस गर्नुहुन्थ्यो। र यहाँ अलिकति इन्टरभ्यू हुँदैछ फेरि फली बाम्सकोबाट प्रेसिडेन्टलाई। र यो घर घर बाँड्ने टिकाहरू यसरी बनाइजान्छ, पोका पोकामा टिकाहरू प्रसादहरू बनाएर चाहिँ घर घर बाँडिजान्छ। र हामीले जहाँ पनि गएपछि जो मैला हुन्छ त्यसलाई चाहिँ डढाउने गर्नुपर्ने छ र हामी चाहिँ यसो गर्छौँ, यसरी डढाइदिन्छौँ सबै मैलाहरू, ताकि वरिपरि एकदमै सफा बसोस्, वातावरण सफा रहोस् भनेर चाहिँ मैला चाहिँ हामीले यसरी डढाइदिन्छौँ। यो चाहिँ हामीले मात्रै होइन, सबैले गर्ने चिजहरू हो। र हाम्रो पुजारी विवाह
म त अल्पनाल गएर भनिदिइहाल्छु है। बिगबा दाजुले मलाई त एउटा दिनको दुइटा होस् भनेर आशीर्वाद दिन्छ, माऱ्यो गाडे। यसपालि लगन आयो भनेको चाहिँ मेरो
र त्यही हो, मजा आउँछ यस्तो चिजहरूमा। अब यो सब प्रसाद पाकेपछि चाहिँ फेरि प्रसाद वितरण हुन्छ, त्यहाँबाट खाएर चाहिँ आफ्नो आफ्नो घरतिर लाग्नुपर्ने हुन्छ। र अगाडि गएर जोइन गर्नेछु, जब प्रसाद वितरण हुन्छ त्यो देखाउने छु तपाईँहरूलाई। अब चाहिँ हाम्रो प्रसाद वितरण हुँदैछ, नानाले हालिदिनु हुनेछ। प्रसादमा चाहिँ हाम्रो खिर, अन्डा र आलुदम र सबैले प्रसाद लिएपछि चाहिँ खानुपर्ने हुन्छ। अब
त्यसरी ल्यायो भने चाहिँ ठिक हुँदैन।
सबैको प्रसाद खुवाइ हुँदैछ सबैको,
हामी हेर यसरी बोकेर आउँछ।
र म पनि खान्छु। अब चाहिँ मेरो चाहिँ ड्याम्मै छ आज। म चाहिँ खान सुरु गरेँ। एकदमै मिठो हुन्छ जङ्गलमा आएर पकाएर खाएको चिजहरू चाहिँ।
सबै लदाउँछ गाडीमा।
र अहिले चाहिँ यहाँ राख्छु, प्रसाद खाइहाल्छु। र प्रसाद चाहिँ खाइसक्यो, अब चाहिँ यहाँबाट जानुपर्ने छ। र मेरो आज अर्को काम छ एउटा पाइप फिटिङको, त्यहाँ पुग्नुपर्ने छ। र मजा आउँछ यस्तो गाउँघरमा पूजाआजा सबै भेला भएर खाँदा। र लास्ट पनि यही भन्न चाहन्छु गाउँवासीहरूलाई, यो चाहिँ आउनुहोस् तपाईँहरू, यो आफ्नो परम्परा भनौँ, आफ्नो गाउँको एउटा पूजालाई कहिले पनि इग्नोर नगर्नुहोस्, आइदिनुहोस् सबै तपाईँहरू आउनुहोस्, नानीहरूलाई पनि पठाइदिनुहोस्। जति नै राम्रो टेक्नोलोजी आए पनि आफ्नो संस्कृतिलाई बिर्सिनु हुँदैन। र त्यति भन्दै आजको यो सानो भ्लग यहीँ राख्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा चाहिँ लेख्नुहोस् है त। र अहिलेलाई यहीँ, thank you.